6 का वडाध्यक्षज्यू यहीँ आइसक्नु भएको छ। हामी वडा कार्यालयकै प्राङ्गणभित्र छौँ। Lions Club of Kathmandu Atal Pingalasthan र Lions Club of Global Town संयुक्त आयोजनामा, त्यस्तै गरेर Leo Club of Kathmandu Atal Pingalasthan, यो तिनटाको संयोजनमा यो धादिङ जिल्लाको विभिन्न ठाउँमा विशेष गरी नीलकण्ठ नगरपालिका के अरे 6 नम्बर वडाभित्र रहेको सुनौला बजार आसपासमा रहेका 2-3 वटा विद्यालय र आमा दिदीबहिनी बुवाहरूलाई यो न्यानो कपडा वितरण गर्ने र विद्यालयमा स्टेसनरी सामान वितरण गर्ने उद्देश्यका साथ उहाँहरू काठमाडौँदेखि धादिङसम्म आउनु भएको छ। म यही ठाउँमा जन्मिएको नाताले सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु र उहाँहरूले ल्याउनु भएको चाहिँ यो सामग्री जो जो यहाँ उपस्थित हुनुभएको छ म उहाँहरूको नाम पालै पालो भन्छु र वडाज्यू यहीँ हुनुहुन्छ र वडाज्यूकै रोबरमा हामी यो चाहिँ तपाईँहरूलाई प्रत्येकलाई हामी हस्तान्तरण गर्छौँ। म पालै पालो यहाँहरूको नाम बोलाउँछु, अगाडि आइदिनु हुन।
नानी यता आऊ, यहाँ सरलाई देऊ।
बा यता। ओके ल ठिक छ।
दलबहादुर नेपाली,
यता हेर्नु बा, बा यता यता।
पालै पालो दिउँ है, हामी दिनेले पनि पालै पालो दिउँ।
एकछिन ल बिस्तारै ल।
हरिबहादुर नेपाली, होइन हामी रोबर उहाँहरूले। हरिबहादुर नेपाली, हरिबहादुर श्रेष्ठ,
ओके ठिक छ ल।
सोमबहादुर श्रेष्ठ,
यता हेरिदिनु, यता हेरिदिनु, बुवा यता हेरिदिनु,
अब कृष्ण कुमारी राणा,
बुवा यता हेरिदिनु।
बच्चैमा हामी बच्चैमा हामी बच्चैमा जन्मियो भनेको।
ओके ठिक छ।
हरिमाया राणा मगर, मानकुमारी श्रेष्ठ राणा,
यता हेरिदिनु आमा, आमा यता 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 हेरिदिनु भयो, यता यता, हामी यता छु कि उता होइन यता। हो
मानकुमारी राणा,
ओके।
त्यहाँ टिकटक नाच्यो, उसले त फ्रन्ट क्यामेरा गरेर उसको मात्रै भिडियो आइरहेको छ, उता नाच्यो नाच्यो।
आमा यता हेरिदिनु।
फोटो खिच्नु पऱ्यो।
हजुर।
यहाँ फोटोग्राफर कति कति हेर्नु त।
हो नि अनि
वेरो पो रहेछ त।
मग्नमाया,
के आमा? त्यो केटाहरू खस्यो होला, केटाहरू खस्यो, केटाहरू खस्यो होला, केटाहरू। यता हेरिदिउँ, यता हेरिदिउँ,
कृष्णमाया भण्डारी, भीमकुमारी श्रेष्ठ,
यता हेरिदिनु।
भीमकुमारी, उता फर्किनु, उता भाउजू उता।
यता यता कमला कमलामा यता।
आएर फेरि 3 दिन।
कार्यक्रम सञ्चालन गऱ्यौँ, बस्यौँ। अब तपाईँहरूको सबैको ज्येष्ठ नागरिक भइसक्नु भएको छ, तपाईँहरू होइन हामी स्वागत गर्छौँ भन्नु पऱ्यो आमा, होइन? ल धन्यवाद, आइदिनु भयो आमा बुवाहरूलाई।